यो कम्पनी, यो के अरे तमोर 5, अपर तमोर, त्यहाँका रेमिट, त्यहाँ सुपर हाइड्रोहरू चाहिँ अलिकति सचेत रहनुपर्छ। एउटा दल र सत्ता र शक्तिको मञ्चमा यत्रो ठुलो चाहिँ कसैको त्यो संस्कृतिमाथि आँच पुर्याउने, कसैको धार्मिकमाथि आँच पुर्याउने काम गर्नु हुँदैन। यो सरासर गैर कानुनको कुरा हो क्या गरेको। त्यसैले गर्दा हामी यसमा चाहिँ मैले अघि भने नि, मैले दोहोरेँ है, म मात्रै लड्दिनँ, मेरो पुस्ता लड्छ। अनि याक्थुङबा सागसे खाङले माङले कुसादी पेनिसारे मेजोगु धेरै मेजोगु हुन्छि ठाउँमा म तर अनि हाकेदाङ याम्बक चोक। ताङलुङ इसाङलुङबाट आएको, उता मुना तेम्बेबाट आएको चाहिँ हाङद्रुङमा जोडिन्छ। त्यो हाङद्रुङ भनेको पहिले हाम्रो सभ्यता चेतनाको क्रममा चाहिँ पहिले मानव सृष्टि त्यहाँ बस्दै आउँदा चाहिँ मान्छेको चेतना आउँदा चाहिँ हाङराज गढेर बसेका द्रुङ लगाएको ठाउँ क्या त, बाँधेर राखेको गढ।
यङखङ
यङखङ, दुइटै यङखङ जोडिएको छ।
तुमसिबा।
तुमसिबा। अब त्यो जोडिएकोमा यता तमोर इम्बिरे याङथाङवामेन फोक्ताङलुङ ए कोना एना के भन्छ मुना तेम्बे थो जोड्जो, कोना फोक्ताङलुङिन नाहाङनु जोड्जो। अब खाकेल दुई नेछि यङखङ नेछि, खाइ नेछि यङखङ एमु चाहिँ अब दुइटैले नेमजन एट्याक मेजोक्सी, दुइटै एट्याक भयो क्या। अब अरू ठाउँ बनायो ठिक छ, हामी लाग्छ होइन, अरू अब खोलाहरू त्यत्तिकै बगिरहनुभन्दा त्यो बनाउनु नराम्रो होइन। कति अब पर्सेन्टेज अब त्यो उनीहरूले कमाएर पनि कति त अब राज्यमा आउने होला, समुदायमा आउने होला, त्यो ठुलो कुरा आपत्ति छैन हामीले। तर जब हाम्रो मुन्धुमलाई उनीहरूले ठाडै एट्याक हान्यो होइन, जस्तो अमेरिकाले अस्ति विगत विश्व दोस्रो युद्धमा त्यो के अरे जापानको कुनै ठाउँ मिसाइल हानेर नष्ट पारियो, त्योभन्दा खतरनाक मिसाइल छ। त्यहाँ त एउटा भूमि मात्रै नष्ट भयो, तर यहाँ त समुदाय नष्ट हुँदैछ फेरि। त्यसको मुन्धुम शाब्दिक पाचन शक्ति आफैमा नष्ट हुँदैछ।
Allo चाहिँ आदाङबा हेक्खा थेमा थेमा याम्बक चोक र याकन तमोर जलविद्युतले?
याम्बक सिरचोक रे आदाङबा। कुनै एकदम होल हङमा, अम्बङ खा बहाडन चेपमा, मुक्रिट चोकमा, मेनि? अम्बङ हाङके मु चाहिँ च्वातिन नाहाङ मेमा, को नाहाङ मेमा का च्वातिन लेखुल बेला खाम पाङफेन अप्ठ्यारो मुन, मेनि? साह्रै जोखिम के पठाङ खाना जम्मा अगथे, कतिपय नाहाङ लुप्तु, नाहाङ लुप्तु, अहिले हेर्ने त जीविकोपार्जनको रूपमा चाहिँ त्यो अलैँचीको खेती थियो। अब त्यो खोला नै गयो भने त्यो मरुभूमि आफैमा बन्दैछ। त्यो अलैँची खेती, अन्नबाली कुनै पनि अब हुने सम्भावना पनि देखिएन। किन भन्दा हिमालको चिसो हावा र मधेसको हावा लगेर त्यसले चाहिँ माध्यम, त्यसले चाहिँ त्यहाँ अन्नबाली भलाउने, पशु प्राणीले अलिकति जैविक विविधताहरू बच्ने थियो, ती कुराहरू पनि नष्ट हुँदैछ। तपाईँ विश्वमा त्यतिको जोखिम किन यति साह्रो एट्याक भयो होला भन्ने कुरामा चाहिँ हामी सिधै अब आन्दोलनकारीले आन्दोलन त दिउँसै 12 बजी पनि आएर बम पड्काउला ठुलो कुरा भएन, तर त्यो आन्दोलनले होइन, एउटा कानुनको साथमा जाउँ, एकचोटि यो राष्ट्रदेखि अन्तर्राष्ट्रसम्मको मुद्दा आजीवन त आफू मात्रै होइन, पुस्ता हस्तान्तरण गर्ने गरी लड्ने भन्ने एउटा हिसाबले यसरी हामी पनि जोइनिङ भएर कमिटीहरू अगाडि बढिरहेको छ। हाम्रो मुन्धुमसँग, कसैको वेदसँग, कसैको त्रिपिटकसँग, कसैसँग बाइबलसँग जोडिएको ठाउँ स्थलहरूले यसरी अतिक्रमण गर्नु हुँदैन। बहुत गल्ती गर्नु। यो मर्यो, यो ज्यान त जन्म पछाडिको मृत्यु हो, निश्चित आसी। सीमा ठुलो कुरा भएन। तर हाम्रो सभ्यता, मुन्धुम इतिहास र मुन्धुममा रहनेहरूले मुन्धुमको स्थलहरू मर्न दिनु भएन। यो चाहिँ समग्र विश्व जहाँबाट हेर्दै हुनुहुन्छ यो टेलिभिजन, तपाईँहरूलाई यो हामी मर्नु, यो टेलिभिजनमा जहाँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, हामी मरेर ठुलो कुरा भएन, हामी त मर्ने झोलामै आएको हौँ। तर हाम्रो मुन्धुमका स्थल यक तेनहरू सकियो भने हामीले मुन्धुम गाएर अर्थ हुँदैन। त्यसैले गर्दा यसले चाहिँ कसरी चाहिँ यसले ल्यान्ड गरेर लानुपर्छ भन्ने खालको सबैको एउटा सल्लाह सुझाव चाहिँ आउनुपर्छ। के भन्छौँ भन्दा हरेक कुरा नगर पनि भन्दैनौँ क्या। त्यो तमोर खोला इम्बिरी याङथाङवाले युज गर्दा माथि त्यो तपाईँको लुङथुङको, काई लुङथुङ भन्दा थोहाङदोङ एक ठाउँ बनाएको छ हो, त्यो बनाएर तल त्यो जुन अहिले सिद्ध्याएको छ यो मितलुङतिर बनाएकोमा हामी स्वीकार्य थियौँ। किन भन्दा त्यो पिरियडमा त हाम्रो मुन्धुमिया ठाउँहरू पनि छुएनन्। बिचरा अनि त्यहाँ त अब केही त्यो जलस्रोत बगिराखेकोले राज्यले पनि हुने, त्यहाँको स्थानीयले पनि हुने, देशले पनि अलिकति विकास, अरू आएर हेर्दा पनि पर्यटनले पनि हाइड्रोहरू पनि रहेछ भनेर।
हेन लामलो हेम्मे जोगबा चाहिँ हिनि थियाङ पाम हो।
हो, भन्यौँ न पनि बोल्दैनौँ थियौँ। तर यहाँ चाहिँ के भइरहेछ भन्दा जब त्यो सानो बच्चाहरू हुँदा चाहिँ त्यो कमिलालाई चाहिँ त्यो खेलेको बेला बच्चाहरूले खेलाउँछ नि, त्यस्तरी कटियाएको छ। त्यो भूमि आफैमा सकिएको छ क्या, सकिएको छ। बच्चाले खेलाएको जस्तो खेलाउनु मिल्दैन। यो भूमिले कतिसम्म यसको माप कतिसम्म अड्छ त होइन? यहाँको विशेषता के के छ, त्यहाँको समुदायसँग रुजु गर्नुपर्छ कि पर्दैन? संविधान ऐनमा 2072 पनि प्रश्न छ। अहिले के अरे ILO 6ले पनि प्रष्ट रूपले चाहिँ त्यहाँ सङ्गठन गरेर चाहिँ विश्व 80-85वटा राष्ट्रमा चाहिँ घोषितै गरेर अगाडि नेपालमा पनि मेरो समुदाय छ है, यस्तो खालको चाहिँ त्यहाँको राईखाने समुदायहरू छन् भनेर नेपालले पनि सरकारले पनि सही गरेकै छ। त्यो सही गर्ने कुरामा तपाईँ आङदेम्बे जानुभयो भने म ताप्मादेन त गइनँ, तर उहाँहरू नै गएर मेरोमा पनि यहाँ चाहिँ राईथाने समुदायहरूको अधिकारको सुनिश्चित छ, मुन्दुमसँग जोडिएको छ, भाषिकसँग जोडिएको छ, यहाँ चाहिँ विविधतासँग जोडिएको समाज छन् भनेर त सही गरेकै छ त। तर किन अन्तर्राष्ट्रिय त्यो जुन कानुनले पनि लत्याउने, आफ्नो कानुन बनाएको त लत्याएकै छ यो देशमा होइन, त्यो त प्रष्ट रूपले लत्याएको देखिन्छ। तर अन्तर्राष्ट्रिय कानुन समेत लत्याएर अगाडि बढ्ने बित्तिकै एक दिन थङ चाहिँ तरुबमा अनि के के सिधा अम्मेतिर नै हेर्न, तर अनि लत्ती। त्यसैले मलाई विश्वास लाग्छ एक दुई दिन खेलाउँछ भुलाउँछ।
कन्थङहा
तमोर फाइभले यति पनि सोच्नु पऱ्यो क्या, केबल कार र तमोर फाइभले मुकुमलुङमा केबल कार र तमोर फाइभका कम्पनीहरूले चाहिँ म यही मिडियाबाट पनि अनुरोध गर्छु, तपाईँको त्यहाँको समुदायसँग नङ र मासुको सम्बन्ध हुँदैन भने त्यो प्रोजेक्ट 30 वर्षसम्म 28 वर्षसम्म कसरी चलाउँछ?
तान्दी।
म केही गर्दिनँ, लु म छोडिदिएँ नि त है, मैले आन्दोलन उठाएँ, मैले बाटो देखाइराखेँ होइन, ल हामी छोडिदियौँ, ल ठिक छ, उनीहरू केहीमा गएर मिलेर बसौँला। तर एक न एक दिन त्यहाँको जुन त्यस्तो शक्तिपीठ ठाउँमा चाहिँ त्यस्तो अतिक्रमण गर्नेले मभन्दा त बहादुर मान्छे त्यहाँ निस्किन्छ क्या, एक दिन विनाश गरिदिन्छ क्या। त्यो उनीहरूको त्यो इन्फेस नडुबोस् क्या, हुने कुरामा लागनी गरौँ न त, लागनी गर्नुहोस् न, तपाईँहरूको पैसा लागनी नगर्नु भनेको छौँ र इन्भेस्ट हुनुपर्छ। तर भन्दा भन्दै चबर गरेर अगाडि बढ्नु सबैभन्दा दुर्भाग्य फेरि।